म मम्मीलाई पहिला बोलाउँछु। आउनुहोस् न हौ, छोरा बुहारी नाति आइसक्यो, तपाईँ कहाँ उता हराउनु भएको छ? ल साथीहरू, अनबक्सिङ हुँदैछ। ए अनबक्सिङ हुँदैछ क्या? सम्धिनीले कति कोसेली हालिदिएको छ। अनबक्सिङ बाँकी छ तपाईँको, यो सबै कोसेली अनबक्सिङ गर्नु त। आज अस्मिता आमाको घर आएको छ, छोरी भएर माइत आएको छ। उहाँ चाहिँ काम गर्नुपर्छ कि मम्मी, उहाँ चाहिँ उसको बुढाको घर जस्तो हुन्छ क्या। दुईजनाको लागि फटाफट पाकिहाल्छ। अनि त्यही भएर चाहिँ अस्मिताले खाना पकाइदिन्छु भन्दाखेरि मम्मीलाई चाहिँ पर्ने पर्ने जस्तो भयो कि क्या हो।
होइन, ऊ पनि थाकेर आएको छ नि त, आउनु बित्तिकै अब अलिकति बिसाउँछ नि।
हेलो साथीहरू, नमस्ते and welcome back to my channel Bijay Asmita भ्लगमा मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई स्वागत छ गाइज। नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि हामी उपस्थित। हेलो साथीहरू, नमस्ते and welcome back to our channel Bijay Asmita भ्लगमा मेरो सम्पूर्ण युट्युब परिवारलाई स्वागत छ साथीहरू। नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि हाजिर भइसकेको छ यो विजय विश्वास। सो अहिले चाहिँ म साथीहरू खेतमा चाहिँ गोरुहरू चाहिँ बाँधेर आइसकेको छु। बिहान बिहान एकदम मर्निङको 6 पनि बजेको छैन होला साथीहरू, तर एकदम बिहान बिहान खेततिर आउनुभयो भने नि मान्छे चाहिँ कहीँ पनि देख्नुहुन्न। सबैजना चाहिँ एक दुईजना गरी भर्खर उठ्दै हुनुहुन्छ, तर म चाहिँ एकदम फ्रेस आज बिहान गोरु लिएर आएँ, किनभने आज चाहिँ हावा हुन्डरी चलेको थियो राति, अनि त्यसले गर्दाखेरि मेरो निन्द्रा छिटै नै आज चाहिँ भाँचिहाल्यो। अनि त्यसले गर्दाखेरि म सुतिनँ, कतिखेर बिहान हुन्छ अनि कहिलेकाहीँ चाहिँ मर्निङ वक जान पनि एकदमै मन गर्छ क्या। अनि त्यही भएर चाहिँ आज म मर्निङ वक भनेर पनि आएको छु र आज घर चाहिँ म सिधा बाटो जान्न क्या साथीहरू, यसरी घुमाएर बाङ्गो टिङ्गो भएर जान्छु क्या। सिधा गयो भने अहिले छिटै घर पुगिहालिन्छ। त्यही भएर चाहिँ आज म बाङ्गो टिङ्गो गएर चाहिँ एकछिन एक्सर्साइज गरेर घर जान्छु क्या। हुन त मैले खेतीको काम 25% मात्रै गरिदिने हो, बाँकी 75% त हामीले मान्छे लाएर नै गर्छौँ। अब यहाँ मकैहरू पनि छ, यो मकै चाहिँ अस्मिताले नै हामीले नै लगाएको हो, अस्मिताकै मकै हो, हाम्रै सासूको मकै हो। तर यो मकैमा पनि अब जब उकाल्ने बेला आउँछ, तर दुईवटा कोलामा मात्रै हामीले लगाएको छौँ साथीहरू, यसमा सायद मान्छे नलाउँदा पनि हुन्छ। धेरै जस्तो उहाँहरूले हेर्दै हुनुहुन्छ नि हाम्रो उतातिरको मकै, उतातिरको मकै हेर्दै हुनुहुन्छ नि, हो त्यो मकै चाहिँ अस्मिताको काकीहरू चाहिँ धेरै लाउनु भएको छ क्या। अनि त्यो मकैहरूमा सायद मान्छेहरू लगाउनुहुन्छ होला कि उहाँहरू आफै गर्नुहुन्छ थाहा भएन। हामीले यति यत्रो लगाएको भए त हामी मान्छे लाउँथ्यौँ, तर हाम्रो त जब एउटा कोला दुईवटा कोला साथीहरू खानालाई भनेर लगाएको थियौँ। अब यही दुईवटा त आफैले पनि बिस्तारै निकाल्न सकिहालिन्छ। आजको मौसम पनि हेर्नु साथीहरू, मजाले अहिले सनराइज पनि भएको छैन, भर्खर भर्खर अब हाम्रो सूर्य देवता पनि उठ्दै हुनुहुन्छ। आज म बाङ्गोटिङको बाटो आउँदैछु साथीहरू। यो चाहिँ बाटो भन्नाले म नहरको बाटो आउँदैछु क्या। त्यो जुन बाटो छ नि, जुन रोडको बाटो छ, त्यो बाटो म आइनँ, सिधा छ नि त त्यो घर पुगिहालिन्छ। त्यही भएर बाङ्गोटिङ्गो आज मलाई एकदम बाङ्गोटिङ्गो खेतहरूतिर घुम्न मन लाग्यो। कहिलेकाहीँ चाहिँ त्यस्तो पनि मुड हुन्छ क्या, ए बिहान बिहान उठेर अलिकति फ्रेस हुन जाऊँ भनेर। अनि साथीहरू आज चाहिँ मेरो घर जाने दिन, सो फाइनली आइसकेको छ मेरो दिन, जहाँ चाहिँ म आज घर जान्छु। जहिलेदेखि घर थालेँ मैले त्यहाँदेखि मैले एक दिन पनि रात बसेको छैन आफ्नो घरमा। मिस गरिरहेको छु यार मम्मी बाबाहरूलाई पनि, धेरै दिन भयो नबसेको, उहाँहरूसँग कुराकानी नगरेको होइन। अनि त्यसले गर्दाखेरि आज बुढी बालबच्चा लिएर म जान्छु साथीहरू, बेलुकातिर जान्छु, किनभने अस्मिताले भनेको छ खाना बेलुकाको पकाइदिउँ, गोरुहरू पनि ल्याइदिउँ, त्यसपछि जाऊँ न टेन्सन मुक्त भएर। किनभने त्यसरी चाहिँ हामीले छोडिदिएर गयो भने नि हजुरबा गोरुले चाहिँ घरसम्म ल्याउनु उहाँलाई निकै कठिन हुन्छ साथीहरू। दम बेरामी छ नि त, उहाँ धेरै हाँफ्नुहुन्छ क्या। अलिकति पनि गोरु लिएर चाहिँ उहाँ खेतदेखि घर, घरदेखि खेत गर्नुभयो भने, सिङ्गल एउटा गोरु लिएर पनि जानुभयो भने चाहिँ सक्नुहुन्न क्या, एकदम हाँफ्नुहुन्छ, सासै रोकिने गरी जस्तो हाँस हाँस गर्नुहुन्छ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ हामी गोरु सोरुहरू चाहिँ बाँधेर बेलुकातिर जान्छौँ। बाबुको इक्जाम सकिसकेको छ र बाबुलाई अहिले चाहिँ हामी उतै छोडिदिन्छौँ, हप्ता दिनसम्म सायद होला बाबु अब अहिले उतै बस्छ। हामी बाबुलाई ल्याउने भनेको अब नयाँ सालको नजिक नजिक ल्याउँछौँ, किनभने वर्षमा एकचोटि त यहाँ बसिसकेपछि अब वर्षमा एकचोटि त हाम्रो बाजे बजू, आफ्नो नानी सासू, I mean सासूलाई सबैलाई त पानी पनि दिनु पऱ्यो नि त। हाम्रो त फेरि नयाँ वर्षमा साथीहरू खुट्टामा, ठुलोलाई खुट्टामा पानी दिने, सानोलाई चाहिँ टाउकोमा पानी दिने जस्तो चलन हुन्छ। अनि त्यो किसिमको चलनहरू चाहिँ अब कस्तो हुन्छ भने जहाँ बसिसकेपछि उहाँको मान्छेहरूलाई पनि अब दिनु पऱ्यो नि त नि। भलै मेरो बाबु अब यहाँ आफ्नो घरमा नबसेर यहाँ बसिरहेको छ आफ्नो मामा घरमा, तर मामा घरमा बसिसकेपछि त अब ठ्याक्कै परौको दिन त उहाँ आफ्नो घरमा मात्रै भएर हुँदैन। यहाँ पनि अलिकति सबैलाई चाहिँ अलिकति टाइम हुने गरी ल्याउँछु, त्यसपछि यहाँ पनि जान्छु। तर आज चाहिँ हामी जाने हो र बाबुलाई एक हप्ताको लागि त्यहाँ घरमा छोडिदिने हो। साथीहरू म अहिले चाहिँ मकै खेत आएको छु, अर्को मकै खेत अस्मिताको। यहाँ पनि थोरै लगाएको छौँ हामीले, एउटा लहरा छ अनि यतातिर एउटा सानो झुप्पा छ मकैको, त्यति हो खानालाई मात्रै। मैले यो चाहिँ हेर्न किन आयो भने यहाँ मैले सागहरू पनि लगाइदिएको छु, सो टाइम टाइममा हेर्न आयो भने यसो कसले अरूको गोरु खायो कि खाएन भनेर। ल साथीहरू, मैले यही हेर्न आएको थिएँ भने त्यही भएर मैले बाङबुटिङको बाटो चोइस गरेँ। ल म अब घर हिँडेको। ल साथीहरू, म फेरि रोडको बाटो आइसकेँ, अब घर पुगिसकेँ ससुराली घर। कतिखेर बेलुका हुन्छ, घर जाम भइरहेछ आज मलाई। म साँच्ची भनेको आज म एकदम मिस गरिरहेको छु यार घरलाई। कतिखेर घर जाम घर जाम भइरहेछ। बाबुकै इक्जाम सकिनुको वेट गरिरहेको थिएँ क्या साथीहरू। हुन त घर बनाएदेखि पनि मैले चाहिँ एक दिन पनि घर त्यस्तो जान पाएको छैन। तर अब बाबुको इक्जाम सकेपछि अब पुरै फ्री भएर बस्नु भन्दैछु, तर पनि फेरि बिचमा हटियाहरू आइदिन्छ। अस्मिताले यो बेच्छु त्यो बेच्छु भनेपछि अब एक्लै कसरी छोडिदिनु, उसले पनि एक्लै गाह्रो हुन्छ भनेर चाहिँ आइदिनै पर्छ। केही छैन, घर ससुराली घर ससुराली गर्न पनि ठिकै लागिरहेछ होइन। अब आफ्नो सिचुएसन हो, अरूले चाहिँ अब जेसुकै भनोस् होइन साथीहरू, आफ्नो सिचुएसन हो, आफूले ह्यान्डल गर्नुपर्छ भन्ने सोच भइसकेपछि त अब के नै लाग्छ र। कुन आँखा खै?
उता।
खै यसो मजाले हेर त, अलिकति सुनेको त छ यो आँखा।
के परेको छ हौ?
खै ल घुमा त आँखा।
डक्टर जस्तो बनाएछ, घुमा त आँखा।
अनि के परेको छ भने कसरी थाहा पाउनु त नि? डक्टर त अनि त्यो अझै घुमाउनु छैन, छैन तपाईँको के पनि छैन। म दबाई लेखिदिन्छु, तपाईँ काउन्टरमा गएर लिनु न। मेरो चार्ज?
हँ?
मेरो चार्ज 2000।
चार्ज खाना पकाएर खिलाउँछ त्यो तिम्रो चार्ज।
ओहो हो हो हो। ल साथीहरू घर पुगिसकेँ। रिवान्सु, रिवान्सु यहाँ हेर त छोरो, आज कहाँ जाने? दुबी घर साथीहरू। उसलाई चाहिँ फेरि अब एक्जाम सक्यो भनेपछि मैले दिमागमा अघि नै भरिदिएको थिएँ, बाबु घर जाने होइन, हामी धेरै दिन थुप्रै दिन भइसकेको थियो बाबुको इक्जामले गर्दाखेरि र यो हाम्रो घरहरू थालेदेखि चाहिँ मेरो छोरा पनि 2 हप्तादेखि चाहिँ घर गएको छैन। म पनि साथीहरू अस्ति गेम खेल्ने, हिजो अस्ति गेम खेल्ने बेलामा मात्रै हो अलिकति घर गएको सामानहरू राख्नलाई, बिहान सामानहरू लिनलाई, त्यहाँपछि मैले चाहिँ मजाले बस्नै पाएको छैन क्या। अब कहिलेकाहीँ चाहिँ छटपटी हुन्छ क्या साथीहरू, धेरै दिन गइएन भने। अनि त्यही छटपटी मलाई अहिले भइरहेछ। यो छटपटी मलाई यति बेला हो नि, अब बर्खामा पनि हुन्छ साथीहरू, किनभने बर्खा महिना, बर्खा भन्नाले मैले भन्न खोजेको धान रोप्ने बेलामा, धान रोप्ने बेलामा पनि साथीहरू लहरै 1 महिना कन्टिन्यू खेतीपातीमा दिनुपर्छ टाइम। त्यसले साथीहरू घर आइसकेँ। यता अस्मिता चाहिँ खाना पकाउनको लागि तयारी गर्दैछ। आज हाम्रो घरमा के के पाक्छ भन्ने कुरा मैले थाहा पाइसकेँ, यो सब्जी हेरेर थाहा पाइसकेँ। सब्जीसँग आलु झोर मलाई थाहा छ, उसलाई थाहा छ मेरो बुढाको पसन्द के हो भनेर होइन। अस्मिता त्यही होला नि? हजुर। अनि साथीहरू अब माटो यति छ कि माटो चाहिँ मैले अब यो गोठालो घरमै पुरिदिन्छु, किनभने माटो मलाई जसरी भए पनि सकाउनु छ। अगाडि हेर्दा हेर्दा अब वाक्क भइसक्यो त्यो माटो पनि। 2 टिप झारेर मैले सायद ठुलो भारी मिस्टेक गरेँ साथीहरू, किनभने माटी नै माटो त सकि नै रहेको छैन क्या। के भएको र यो चप्पल पल्टिन। अनि यहाँ चाहिँ अब हाम्रो जङ्गली टमाटर टिप्दैछ बुढी। बुढी अचारको लागि पनि ल अलिक धेरै टिप्ने गर। साथीहरू म हिँडेको अब अलिकति त हिजो अघिदेखि जुन भिन्डी मैले देखाएँ नि, त्यो भिन्डीमा पानी हाल्नलाई नहरमा पानी आएको छ मैले हेरेँ। सो अब जाँदैछु, अब फेरि कोही पटाइरहेछ भने त्यो चाहिँ मलाई टेन्सन हुन्छ। ल साथीहरू म गएको अब खेततिर पानी पटाउनलाई। हामी बिहानै कामको लागि उठ्छौँ, हाम्रो बज्यू पनि कामको लागि उठ्नुहुन्छ, तर उहाँको काम पानी पानी साथीहरू, पानी बिना त उहाँ बाँच्न सक्नुहुन्न, जस्तो मछली जल की रानी भन्ने बित्तिकै क्या। ल बाल्टी अनि कोदालो लिएर म जाँदैछु साथीहरू खेतीतिर पानी हाल्नलाई बारीमा। अघि साथीहरू मैले एउटा चाहिँ आफ्नो लाइसेन्स खोज्दाखेरि अस्मिताको स्कुलहरूको सर्टिफिकेट, एसई सर्टिफिकेट अनि +2 सर्टिफिकेट हेरेँ यार, म दङ्ग परेँ उसको पर्सेन्टेज देखेर। उसको पर्सेन्टेज चाहिँ निकै हाई आएको रहेछ क्या। म साथीहरू कुनै दिन त्यो अस्मिताको एसई र +2मा कति पर्सेन्टेज आयो भनेर चाहिँ म एक दिन भ्लग बनाउँछु। र यस्तो भन्नाले अस्मिता चाहिँ कस्तो ट्यालेन्ट टाइपको क्या मान्छे। म चाहिँ यस्तो आफ्नो चाहिँ लाइसेन्स कहाँ छ भनेर खोजिरहेको थिएँ, आमामामा पर्सेन्टेज हेरेर म छक्क परेँ यार। यहाँ पानी साथीहरू थोरै आएको छ, धेरै पानी छैन। यही पानीहरू चाहिँ हल्का म आफ्नो सागहरूमा हालिदिन्छु। पटाउनु त साथीहरू म कोदालो लिएर चाहिँ त्यो नाला खोलिदिन्छु भनेर चाहिँ पुरै पटाउँछु भनेर सोचेको थिएँ, तर एकजनाले चाहिँ बिचरा भन्दै हुनुहुन्छ 3 दिनदेखि चाहिँ म गहुँ पटाउँदैछु, ए सरी मकै पटाउँदैछु, तै पनि पाटिरहेको छैन, किनभने अगाडि नै धेरै मान्छेहरूले चाहिँ बाँधेर पटाउँदैछन् क्या। अनि पानीको बहाव चाहिँ एकदम कम छ साथीहरू। अब उहाँदेखि पनि मलाई माया लाग्यो क्या, बिचरा भन्दै हुनुहुन्छ 3 दिनदेखि ज्वाइँ हेर्नु पटाउँदैछु, पाटी नै रहेको छैन मेरो, जब 4वटा कोलामा मात्रै मकै लगाएको छु, अगाडिको मान्छेहरू बाँधेर पानी पटाउँदैछन् भनेर। अनि मैले पनि ल ठिकै छ म बाल्टिङ लिएर पटाइहाल्छु, मैले बाल्टिङ पनि लिएर आएको थिएँ नि त साथीहरू, अब बाल्टिङको बाल्टिङ पानी दिएर पटाइहाल्छु नि।
मेरो थोरै भिन्डी र त्यो गेदारी साग त छ नि साथीहरू। ल म अब यसरी नै पटाउँछु। अब यसमा चाहिँ कसैको चित्त दुखाउनु पनि भएन होइन साथीहरू। अब अघिदेखि चाहिँ उहाँ पटाउँदै हुनुहुन्छ भनेर चाहिँ म अब जबरजस्ती माथिबाट चाहिँ म पटाउँछु म पटाउँछु भन्न पनि मिल्दैन क्या। त्यही भएर कुनै दिन म खोलिदिउँला नि त पुरै पानी, नहरको पानी। ओ अस्मिन, अरूले पटाउँदैछ पानी, अनि मैले बाल्टिङ बाल्टिङ पटाएँ।
त्यही त म भनिरहेको थिएँ नि, बाल्टी बाल्टी पटाउनु पर्छ।
अँ बाल्टिङ बाल्टिङ नै पटाएँ। ला कोदालो बिर्सेँ मैले खेतमा। तेरिका यही बिर्सिने बानी नि मेरो। सानो हुँदाखेरि पनि म साइकल चलाएर पसल जान्थेँ कि साथीहरू, बच्चामा हुँदाखेरि 6-7 वर्षको साइकल चलाएर जान्थेँ होइन, अनि साइकल बिर्सेर घर आउँथेँ हिँडेरै। यो बानी मेरो अहिले पनि त्यही छ। म गएँ साथीहरू फेरि कोदालो लिनलाई। के खालको भुलक्कर परेँ म साथीहरू। कहाँ चाहिँ राखेको थिएँ हौ फेरि, यतै मैले कतै राखेको थिएँ यहाँ छ। तेरिका कस्तो बिर्सिने बानी क्या मेरो। यहाँ चाहिँ खेसारीको दाल हाम्रो सासु मम्मीले यो ढोङभित्र हाल्दैछ हेर्नुहोस्। यो चाहिँ यसरी राख्यो भने सेफ हुन्छ साथीहरू। यो नेक्स्ट इयरको लागि हाम्रो यो बिउ हो। नेक्स्ट इयर हामी यही फेरि छर्ने नि त नि, त्यही भएर खेसारीको दाल यो जति भर्छ यो भरेर राख्ने, त्यसपछि जति बाँकी रहन्छ त्यो चाहिँ हामी पिसाएर यसको बेसन खाने, दाल खाने। तर खेसारीको दाल चाहिँ अलिकति के हुन्छ भने साथीहरू, बिमारी मान्छेहरू चाहिँ, बिरामी परेको मान्छेहरूलाई चाहिँ खान मिल्दैन। अब कस्तो कस्तो बिरामीमा चाहिँ यो ब्यान्ड हुन्छ भनेपछि घाउ भएको, जसको घाउ चाहिँ निको हुँदैन त्यस्तोहरूमा होइन। अनि के के केमा हुन्छ अस्मिता यो नखाने खेसारीको दाल? बर्ना ब्यान्ड हुन्छ नि, बर्ना हुन्छ नि, धेरैमा हुन्छ है।
धेरैमा बिहान
नसा दुख्नेमा पनि खेसारी नै खान भन्दैन, हाड घुँडाहरू जोर्नीहरू दुख्यो भने हाडहरू त्यसो पनि खेसारी दाल ब्यान्ड गरिदिन्छ साथीहरू। त्यही भएर यो दाल चाहिँ हामी यस्तै कहिलेकाहीँ झुक्कल पुक्कल वर्षमा होला साथीहरू 4-5 चोटि खान्छौँ कि, त्यो पनि मुस्किलले, नभए यत्तिकै राखेर हुन्छ। यो दालको पनि त्यो महँगो हुँदैन कहिले पनि, यसको प्राइस पनि हाई हुँदैन।
महँगो हुँदैन।
हुँदैन हुन्छ
80 रुपियाँ केजी छ।
यो दाल। अनि मुसुरको
100।
अनि दालहरूको कम्पेरिजनमा हेर्ने हो भने सबभन्दा सस्तो त यही दाल हो नि त नि, अरू दालभन्दा साथीहरू।
सबभन्दा हाई
यो दालको नि कसरी बनाएर एउटा डिस बनाएर खान्छ साथीहरू। तर मैले चाहिँ यो हजुरबुवा, मेरो हजुरबुवा पहिले खानुहुन्थ्यो क्या, मेरो हजुरआमाले बनाएर खुवाउनुहुन्थ्यो, त्यो कसरी खान्छ भनेर चाहिँ मैले सिकिसकेको छु क्या। यहाँ हेर्नु, म त्यो आज म यसलाई भिज्न दिने गइरहेको छु। यसलाई चाहिँ पहिला पानीमा भिजाउनुपर्छ। यो छ नि साथीहरू। ए अस्मित, यो पानीमा भिजाएर राख्छ नि, अर्को दिन खान्छ नि कसरी? बोइल गरेर खान्छ कि यो पानीमा भिजाएर बोइल गरेर खान्छ? हाँ मम्मी, यो भिजाउँछ नि, के भन्छ यसलाई, गौना? पानीमा भिजाउने, अनि पानीमा भिजाएर यसलाई कति बोइल गर्ने, अलिकति बोइल गरेर त्यसपछि यसलाई चाहिँ भुटेर खाँदा पनि हुन्छ। अनि कि त यसलाई नुन र तेलसँग चाहिँ मिसाएर पनि खाँदा हुन्छ। तर कसरी खान्छ मलाई थाहा छ साथीहरू। म आज चाहिँ भिज्न, यसलाई चाहिँ पहिला यहाँ भिज्न दिन्छु, पानी हालेर यसलाई चाहिँ म यहाँ हालिदिन्छु। यो चाहिँ एक दिन राख्नुपर्छ। आज पानी हालिदियो भने बेलुका कि त भोलि खानालाई हुन्छ। तर आजको भ्लगमा साथीहरू यसको डिस बन्न सकिँदैन, किनभने यो भिज्नलाई टाइम लाग्छ। त्यही भएर म आज भिजाएर छोडिदिन्छु। सो भोलिको भ्लगमा चाहिँ यसलाई म देखाउँछु कसरी बनाउँछ भनेर होइन। तपाईँहरू पनि खानु होला यदि तपाईँको घरमा चाहिँ यस्तो खेसारी दालहरू छ भने। साथीहरू म चाहिँ अब जाउलो खाँदैछु है, मेरो वान अफ the favourite. के जाउलो? लौ के त्यो भिजाउनु पर्छ बेटा पहिला। खोइ अस्मिता देखाउ त। ल यो साथीहरू अब भिजाउनु पर्छ, बुझ्यो? यसलाई भिजाएर यस्तो खिचडीहरू हाम्रो घरमा प्रायः खान्छ साथीहरू।
खै पोरा।
शुक्रबार चाहिँ हाम्रो घरमा लसुन प्याज चल्दैन साथीहरू, उहाँ हाम्रो दुवबीको घरमा। अनि कहिलेकाहीँ चाहिँ यस्तो खिचडीहरू बनाउँथ्यौँ क्या, धेरै भेराइटीको तरकारीहरू हालेर। यहाँ कसैले मन पराउँदैन, कसैले खान मान्दैन। अस्ति त मैले बनाउँदाखेरि चाहिँ बरु चिउरा खान रेडी भएँ, चिउरा नुन तेल, चिउरा नुन र तेल खान साँधेर चाहिँ खान रेडी भएँ। तर पनि यस्तो खान्न भनेर चाहिँ उहाँहरू भन्नुभयो। तर यो खाना किन यति रिसाएको यो छोरो?
साथीहरू, म चाहिँ अब रेडी हुन जाँदैछु। मैले सबै काम साम सिध्याइसकेँ। विजयले चाहिँ दही लिन तेतरिया जान भन्नुभयो, जान भनेको छु, किनभने म चाहिँ अब आज दुबी जान्छु नि त।
आइसक्यो त।
दुबी अनि मम्मीहरू भन्नुभयो खाना नपकाइदेऊ, दही ल्याइदेऊ, दही चिउरा खान्छु।
ओके ओके,
अनि दिउँसोको अलिक तरकारी पनि भात पनि छ, त्यही खानुहुन्छ। अनि दुध पनि छ बाबुको, अन्त बाबु त जान्छ, त्यही भएर दुधहरू बसिहाल्छ, दही र दुध चिउरा खान्छ।
म आइसकेँ।
मेरो लागि चोङ्गा खुवाइदेऊ।
यो चाहिँ आज साथीहरू म हाम्रो सासू मम्मी बाजे अनि बज्यूहरू चाहिँ खाना अस्मिताले भनेको छ, दही भात खानुहुन्छ। ल ल तिमी खानु, दही भात खानुहुन्छ। अनि यो चोङ्गा तिमीलाई चोङ्गा ल्याइदिएको बाबु, त्यो फुट्छ फुट्छ, त्यो बिर्को राम्ररी लागेको छैन, पख न। अनि हिजो मलाई यो दहीको 150 दियो कि त्यो दोकानवालाको बुढीले, अनि आज दोकानवाला थियो क्या भन्नाले त्यो आज बुढो थियो क्या, अन्त बुढोले मसँग त 140 मात्रै लियो त।
आज त्यो बुढीले 10 रुपियाँ खायो होला, पर्सनल राख्यो होला,
त्यो जहिले त्यसको बुढी, त्यो दोकानवालाको बुढी जहिले जाँदाखेरि नि त्यो प्राइसहरू हाई भन्छ क्या।
होइन त्यो पर्सनल राख्यो होला क्या 10 रुपियाँ।
उहाँ मान्छेले त्यो कसको बाख्राको बच्चा ल्यायो कि, तर त्यो हाम्रो होइन।
त्यो दसैँ दादाको हो रे।
रेडी को भएको भोलि म त उहाँ दही लिन गएको थिएँ, उसले भने मैले रेडी भएर बस्नु।
मेरो काम भर्खर सिधेको छ, भर्खर।
ल रेडी हो, रात पर्छ। साथीहरू अब हामी अहिले जानु लागेको घर, किनभने अब दिउँसो चाहिँ हामी जानु मिलेन, बेलुकातिर जाऊँ न सबै कामहरू गरेर होइन, गोरु सोरु ल्याइदिउँ अनि सबै कुरा गरिदिइसकेपछि अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ घर। धेरै दिन बाद घर नगएको उहाँ। हजुर के भयो? कोसेली के के दिन्छ आज कोसेली? ल साथीहरू उहाँ गएर मम्मी डाइरेक्ट मम्मीले खोल्ने हुन्छ है झोला, के के कोसेली दिएछ बुहारीले अनि सम्झिनीले हो मम्मीले पनि। ल ल रेडी हौ। साथीहरू अब चाहिँ हामी लागेको घरतिर। हामीले चाहिँ यहाँ खानाको बन्दोबस्त दही र चिउरा आज उहाँहरू खानुहुन्छ, भात पनि छ होला दिउँसोको भात, सो त्यही भात र दही पनि खान सक्नुहुन्छ उहाँहरू। उहाँहरूलाई दही पनि मनपर्छ नि त। अनि अस्ति चाहिँ जुन गेम खेल्ने बेलामा त दही ल्याएको थिएँ नि, सो त्यो दही चाहिँ उहाँहरूलाई पनि एकदम मिठो लागेको थियो, त्यही भएर चाहिँ सेम सादा दही आज मैले ल्याइदिएछु। जाऊँ, किन हाँसेको?
मोबाइल
चार्जरहरू ल्याऊ, चार्जर ल्याऊ, गजबै हुन्छ चार्जर ल्याएन भने। हजुर आमा चाहिँ माथि आफ्नो कोठामा हुनुहुन्छ, अहिले चाहिँ दुईजना यतै हुनुहुन्छ, तर तिनजना आज बस्नुहुन्छ यो घरमा। भयो भने अस्मितालाई म 2 दिनमा चाहिँ छोडिदिइहाल्छु साथीहरू। म सायद बस्न सक्छु होला भनेर म जाँदैछु, तर फेरि बिहिबार चाहिँ हरै चाहिँ हटिया फेरि जाने भन्दैछ अस्मिताले लसुन बेच्नलाई। Let's see साथीहरू के हुन्छ, भयो भने म फेरि पनि आउला 2 दिनपछि अस्मितालाई लिएर हटिया जाउँला, तर 2 दिन चाहिँ हामी त्यहाँ बस्ने हो पक्कै पनि। मम्मी आउनु, हामी आए। साथीहरू घर पुगिसक्यौँ र बाबु यता सुतिरहेछ, त्यही भएर चाहिँ म मम्मीलाई पहिला बोलाउँछु।
यति पत्ला पुर्री
आउनुहोस् न हौ, छोरा बुहारी नाति आइसक्यो, तपाईँ कहाँ उता हराउनु भएको छ? बाबुलाई लिनु त मम्मी,
खोइ बाबु, बाबु आऊ
बाबु यता सुतिरहेछ कि, बाबुलाई लिनु। रिवान्सु
निवान्छु।
एकदम सुत्लिस् त
बापरे।
नै उड्को छोरो
ल छोडिदिनु, उसलाई हावा लाग्यो कि सुतिहाल्यो। अनि यता कोसेलीको झोला बोक्न सक्नुहुन्छ? सकिँदैन, छोडिदियो अस्मिता भित्र।
हेर्नु
ल गाइस हामी घर आइसक्यौँ।
किन घुमाएको यति हौ?
मैले ड्रेस त चेन्ज गरिसकेँ, अब बुढी बाँकी छ। अस्मिता अहिले आउँछ होला, म उसलाई बोलाउँछु पहिला। अस्मिता, अस्मिता टाइम लाग्छ होला साथीहरू, ऊ चाहिँ अब सब कपडाहरू पनि लिएर आएको छ नि त, मिलाउँछ होला। झोलामा धेरै कपडाहरू लिएर आएको छ क्या, त्यो धुनुपर्ने कपडाहरू पहिला चाहिँ हाम्रो जुन कपडाहरू मैलो हुन्छ नि हामी धुन चाहिँ यहीँ ल्याउँछौँ नि त, त्यही भएर त्यो कपडाहरू चाहिँ धुनलाई चाहिँ पनि हामी ल्याएको कारणले गर्दाखेरि अस्मिताले चाहिँ सामानहरू यस्तो मिलाउँदै होला। म यता आएँ, मम्मी नै के गर्दै हुनुहुन्छ? अस्मिताले सम्झाउन नसकिने भयो साथीहरू, फेरि हेर्नुहोस् त्यही अस्तिको बानी फेरि उसले सुरु गर्यो। यत्रो भर्खर यत्रो अहिले साथीहरू टाइम हेर्नुहुन्छ भने 8:30 बजिसकेको छ है। हामी यहाँ चाहिँ 8 बजे पुग्यौँ, 8:30 बजे पनि अस्मिताले हेर्नु अहिले कोक खाँदैछ। फेरि बुढी खोकी लाग्यो भने नि यसपालि अस्तिको जति मैले गाली गरेँ नि, अस्ति जो चिसोले गर्दा तिमीलाई कोकले गर्दा जति चिसो भएको थियो त्योभन्दा सुद ब्याज जोडेर म गाली गर्छु यसपालि। हेर्न
पेट सफा भयो।
पेट सफा भयो, यही खाएर सुत्न झन् सफा हुन्छ, पुरै रातभरि सफा हुन्छ।
म सुतिहाल्छु।
अस्ति बाबुको बर्थडे हुँदाखेरि अस्मिता ल त्यतिखेर त एकदम चिसो थियो होइन, अब यसपालि चाहिँ नहोस् नहोस्,
अब हुँदैन हौ, अस्ति त लागेको पनि थियो अलिअलि खोकी छुटेछ, अब हुँदैन, म पचाएको छु यसो।
अलिअलि लागेको थियो। ल आऊ यहाँ आउन हौ। मम्मी चाहिँ कुरा गर्दै हुनुहुन्छ साथीहरू। ल साथीहरू हाम्रो मम्मीले हेर्नुहोस् यहाँ सुँगुर बुङ्गुरको मासु पकाउँदै हुनुहुन्छ, भात दाल बुङ्गुरको मासु। मलाई चाहिँ के लागेको थियो भने मम्मीले चाहिँ खाना रेडी पाकेर पारेको छ होला, 8 बजे जाँदैछु भनेर भरे त भर्खर मम्मी चाहिँ यहाँ पकाउँदै हुनुहुन्छ हौ।
कति चाहिँ बज्यो, कति बज्यो?
म पकाउँछु।
ए छोड्दे,
बस्नु न त हौ मम्मी, बस्नु न हौ।
भइसक्यो त, भइसक्यो त, अब सबै थोक दिइसक्यो।
कति कति डेली आफ्नै हातको खानुहुन्छ हौ, डेली आफ्नै हातको खाना खाँदा बोर हुनुहुन्न मम्मी?
अब भोलि ल, भोलि खाइहाल्छु त,
तै पनि अब आज आएकी चाहिँ यसो ताजा ताजा हातको पकाइदिन्थे।
भोलि खाइहाल्छु नि। अब आज तिमीहरू आयो अलिकति ढिलो, म आधी पकाइसकेँ, छोड्दे, के भयो त?
छोडिदिनु त छोडिदिनु, म बनाइदिन्छ त हौ, छोडिदिनु न मम्मी, बस्नु न त नि, पकाइदिइहाल्छु नि अस्मिताले। भात भएकै छ, दाल पनि तपाईँले कुकरमा बसाउनु भयो, केही गर्नै पर्दैन। बाँकी रह्यो मासु, मासु पनि सबै हालिदिनु भएको छ, खालि चलाउन त बाँकी छ, चलाइदिइहाल्छ नि बुढीले।
आधी कल्चर गर्नु हुँदैन क्या।
छोडिदेऊ अस्मिता, छोडिदेऊ मम्मीलाई नि त्यस्तै छोडिदेऊ। मम्मीलाई चाहिँ आफ्नै हातको पकाएको मनपर्छ होला, तिम्रो हातको मन पर्दैन होला क्या, त्यही भएर हो नि मम्मी, तपाईँलाई मन पर्दैन नि।
नै बनाइदियो। अब ऊ पनि त थाकेर आयो नि।
अनि थाकेर आयो त नि, अब के गर्नुपर्छ यहाँ त, उभि उभि खाना त पकाउने एकछिन त नि।
अब म पकाए ऊ पस्किन्छ नि त खाना।
आज फेरि मम्मी हेर्नुहोस् यहाँ सम्धिनीले कति कोसेली हालिदिएको छ। अनबक्सिङ बाँकी छ तपाईँको, यो सबै कोसेली अनबक्सिङ गर्नु त।
दिनुहोस् न।
अब मम्मीले चाहिँ साथीहरू अघि कुन कुन कोसेली दिनुभएको थियो अनबक्सिङ हुन्छ है, मलाई पनि थाहा छैन कोसेलीमा के छ। मैले त डाइरेक्ट त्यहाँ पोट्री पोट्री यत्रो यत्रो पोका पोका हेरेँ क्या साथीहरू, त्यो पोकाहरूमा के छ एक्ज्याक्टली मलाई पनि थाहा छैन। अहिले मम्मीले हेर्नुहुन्छ, पख्नु न साथीहरू। अनबक्सिङ हुँदैछ, ए अनबक्सिङ हुँदैछ, के के छ हेर्नु है, हेरौँ।
के हो? ए पटुवा साग,
पटुवा साग। अब यो हेर्नुहोस् त के छ यसमा, हल्दी छ, हल्दी छ साथीहरू, यसमा हल्दी हालिदिएको छ।
हल्दी,
हाम्रो घरमा पिसाएको, घरमै बनाऊ, भर्खर आज पिसाएको
भर्खर त पिठा ल्याएको।
के हो?
के हो मलाई पनि थाहा छैन, मटर रहेछ साथीहरू।
ए मटर, लसुन।
अनि यसमा चाहिँ लसुन हालिदिनु भएको छ। ल यति कोसेली चाहिँ हालिदिएको छ। ल मम्मी अस्ति दिएको लसुन तपाईँले सकाउनु हो? साथीहरू मलाई चाहिँ अब अलिकति यो बदाम खान मन लाग्यो क्या, यो बदाम भुटेर साह्रै टेस्टी लाग्छ। पहिला त घरमा हुँदाखेरि यो त कति खान्थेँ खान्थेँ, बाबाले जहिले स्टोर गरेर राख्नुहुन्छ क्या, स्टोर गरेर बनाउने। आज अस्मितालाई पेलान पार्दिनँ साथीहरू। आज अस्मिता आमाको घर आएको छ, छोरी भएर पाहुना माइत आएको छ। उहाँ चाहिँ काम गर्नुपर्छ कि मम्मी, उहाँ चाहिँ उसको बुढाको घर जस्तो हुन्छ क्या, बिहान उठेर खाना बनाउने, दुई छाक सबैलाई खाना खुवाउने, भाँडा मोल्ने। आज म आफैले बनाएर खान्छु बुढी, तिमीलाई आराम। मम्मीहरूलाई बानी परेको छ क्या साथीहरू, आफैले खाना बनाउने दुईजनाको लागि फटाफट पाकिहाल्छ। अनि त्यही भएर चाहिँ अस्मिताले खाना पकाइदिन्छु भन्दाखेरि मम्मीलाई चाहिँ पर्ने पर्दैन जस्तो भयो कि क्या हो।
होइन, ऊ पनि थाकेर आएको छ नि त, आउनु बित्तिकै अब अलिकति बिसाउँछ नि,
ए म पनि धेरै काम गरेँ आज।
भोलि पकाइहाल्छ नि। अनि
साँच्ची कसम
के के काम गरिस् भन् त, लु भन् त नि, बुवा सासूलाई सुना नि त नि, के के काम गरिस्
अनि त्यहाँ उसलाई फुर्सद हुँदैन नि त।
सुना न बुढी, के काम गरिस् भन् सुना नि त नि।
म त यहाँ के खालि भात त पकाउनु।
2 बजेदेखि गरेको गरेको छु 5 बजेसम्म।
के गरिस्, के चाहिँ त गरिस् के भनेको?
2 बजेदेखि मैले सबैको बिउ राखेँ।
ए त्यो दालहरू मटरहरूको सबैको बिउहरू स्टोर गरेर राख्यो सेफ तरिकाले। त्यो साथीहरू अब नेक्स्ट इयरको लागि त्यहाँ बुन्नुपर्छ नि त, फेरि छर्नुपर्छ। त्यही भएर अस्मिताले चाहिँ बिउ पहिला राख्नुपर्छ क्या, हामीले कति बिउ चाहिन्छ, अनि त्यसपछि चाहिँ जति बिउ चाहिन्छ त्यति राखेर अनि मात्रै खाने हो क्या, होइन? अनि यहाँ चाहिँ म भुट्दैछु साथीहरू, यो अहिले खानुपर्छ। बाबालाई पनि यो साह्रै मनपर्छ। बाबु सुतेको थियो यार मम्मी, जान्नु त तपाईँ हेरेर आउनु एकचोटि, हामी यहाँ खाना हेरिदिइहाल्छ नि, म हेरिदिन्छु जानु।
अँ सुतिसक्यो। अँ म गइहाल्छु, पकाइ एकछिन।
हामी घर आउँदाखेरि चाहिँ मम्मी हामीसँग खाना खानुहुन्छ क्या, जहिले पनि। हामी जति बेला आएको छौँ जहिले पनि आउँदाखेरि चाहिँ मम्मी चाहिँ बाबासँग खानुहुन्न क्या। अनि अस्मिताले चाहिँ बाबालाई खाना पस्किदिइसकेको छ। अहिले बाबा आउनुहुन्छ साथीहरू। बाबा भात। म साथीहरू यो हड्डी चबाइरहेको छु है, नुन पऱ्यो कि परेन भनेर म चाखेँ क्या। बाबा भात दियो यहाँ,
त्यो प्लास्टिकको कुर्सी।
यहाँ खानु न भित्र।
गर्मी गर्छु।
ल बाबालाई गर्मी लाग्छ भित्र, बाहिरको डाइनिङ टेबलमा देऊ। ल दिँदैछ यहाँ। बाहिर फ्यान छ नि त साथीहरू, फ्यान नभए पनि बाहिर शीतल छ क्या कोठामा, यो त गुफ्फ परेको छ नि त नि। ल दिनुहोस् हजुर दिनुहोस्।
आज बुहारीले खुवाउँदैछ धेरै दिनपछि खाना, धेरै रुच्छ होला खाना आज त। आज धेरै खाना खानुहुन्छ होला हौ बुहारीको हातबाट, होइन बुढी? ल साथीहरू, अब खानातिर लागौँ है। साथीहरू खाना हेर्नुहोस्, आज हाम्रो बुङ्गुरको मासु, भात, दाल छ। अचार भएन भने नि अहिलेको बेलामा मलाई नि
अचार धेर टमाटरको अचार नखाऊ।
खाली खाली लाग्छ क्या मम्मी, किनभने ससुराली घरमा हाम्रो जङ्गली टमाटरहरू फल्न थालेको छ कि यति खान्छौँ नि हामी।
खानु हुँदैन भन्दैछु त, पथरी हुन्छ।
छ त।
खानु हुँदैन।
मम्मी पहिला त अचार राख्नुहुन्थ्यो, त्यो के अचार, त्यो टिमुरको अचार त खोइ त सकियो।
त्यो मुलाको थियो नि।
पहाडबाट हामीलाई जहिले पहाडबाट पठाइदिनु हुन्थ्यो क्या, यसपालि छैन।
यसपालि बनाउँछु भनेको यो त आफै फलेन। यसपालि अचार बनाउँछु।
टिमुरको अचार मगाइदिनु न बाबा, आन्टीको हातबाट।
ल्याइदिएको छैन त, उताबाट पहाडबाट दिन्छ नि, नदिन्छ यता।
त्यही त हौ, तर आन्टीले पहाडबाट दिन्छ अनि हामीलाई दिनुहुन्छ। हस् त मेरो युट्युब फ्यामिली, आजको भ्लग यति नै। हजुरलाई भ्लग मन पर्यो भनेर चाहिँ आशा राख्दछु र आजको भ्लग यहीँ राख्दै हजुरसँग चाहिँ बिदा लिन चाहन्छु। बाई गाइस, भेटौँला अर्को न्यू भ्लगमा।